खाओ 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 केटा हो खाओ। यो चाहिँ welcome everyone. अहिले चाहिँ ठ्याक्कै अत्तरिया चोकमै छौँ हामी। आजको भ्लग स्पेसल भने खासमा हामी चाहिँ गोदावरी पूजाको लागि
जय बजरङ्ग बली भन्ने हो कि आजको भ्लगमा।
भ्लगमा चाहिँ आज दाइले चाहिँ स्पेसल रूपमा बजरङ्गबली हनुमानहरूलाई चाहिँ मङ्गलबार खुवाउने प्रोग्राम राख्नुहुन्छ भन्ने खासमा। सो बाटोको अवस्था हेर्दाखेरि एकदम खतम छ यताको हेर्दाखेरि। त्यही हो, अब यता चाहिँ दुर्गा लक्ष्मी भइहाल्यो। दुर्गा
के मर जाता, इतना प्यार दूंगा तुझे ऐ मेरे सनम।
हामी चाहिँ अहिले ठ्याक्कै 10-15 मिनटको राइडिङ पछि चिसोमा हामी पुग्यौँ ठ्याक्कै गोदावरी हनुमान मन्दिर नजिक। यता चाहिँ एउटा विशेष के रहेछ भने चाहिँ दाइको चाहिँ यहाँ विशेष के रहेछ भन्दाखेरि बाँदरलाई बोलाउने बित्तिकै सबै पुरा ग्रुपै दौडेर आउने रहेछ क्या। त्यो चाहिँ एउटा चाहिँ यताको यो चाहिँ अब सधैँ दिइराखेको भएन हुनाले हो पनि हुनुपर्ने हुन्छ। सो यता चाहिँ हामी गोदावरीको राम मन्दिरमा पुगेको छौँ, राम जानकी मन्दिरको हनुमान मन्दिरमा स्पेसल रूपमा। यहाँ चाहिँ जस अहिले चाहिँ बाँदरहरूलाई रेगुलर रूपमा खुवाइराख्नु पर्ने जुन चाहिँ थियो त्यो चाहिँ आफ्नो कर्म चाहिँ पुरा गरिसक्नु भएको छ। उहाँ यहाँपछि अब उहाँको चाहिँ पूजा भित्र पूजा हुन्छ होला।
मलाई दिएन भनेर
मैले चाहिँ बिहानै अन्डा खाएको भएर म चाहिँ भित्र जाँदैन। सो बाहिरबाटै तपाईँहरूलाई पुरै भिजुअलहरू देखाइदिइरहेको हुन्छु के के भइरहेछ यतातिर। एकदमै पवित्र स्थल गोदावरी धाममा छौँ हामी। सो सबैको भलो होस्, जय होस्। अब बाँकी कुरा के यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाँदरलाई चाहिँ दाइले एकदमै महिनाको हरेक मङ्गलबार चाहिँ उहाँले दिनुहुन्छ। यो अनुरूप चाहिँ यतातिर पुरा आफ्नो भाग खाएर गइसकिरहन्। उइ यो भाग्यो, एउटा लगेर भाग्यो। ल
आन यार पखिन सबैलाई दिन्छु।
यो पनि एउटा सेवा नै हो खासमा, खास गरी। सो भाग लगेर कोही कोहीले त दुईवटा लैजा लैजा आइज, सबले आफ्नो आफ्नो भाग लगेर गइसक्यो यताबाट। दाइले चाहिँ यो पनि एक हिसाबको सेवा नै हो खासमा, होइन त?
यो सेवा हो क्या, सेवा हो।
ओके आफ्नो
हेर भाइ कसो समाचार हेर, हो। ओहो क्याच हेर,
खतरा
क्याच क्याच हो क्या, क्याच ले क्याच ले आहा क्याच ले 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 आहा तेरो भिडियो बनाइदियो।
उसले हेरे पर्दैन भन्नुपर्ने अब।
अब अहिले पहिला पूजा गरौँ, अब त्यसपछि भनौँ ल। म त के भन्छु भने चाहिँ जति पैसा कमाए पनि हुँदैन, कमाएको 5% चाहिँ यता खुवाइदिनुहोस् कि भोकाहरूलाई, हनुमानजीको सेवा गर्नुहोस् के।
ओके यो चाहिँ एकदम
मनमा राम तनमा राम, जय श्री राम।
जय श्री राम, हर हर महादेव।
जे जति भए पनि पुग्दैन। ल
आज चाहिँ मङ्गलबार, आजको हाम्रो चाहिँ बिहानैबाट मन्दिर जाने, म चाहिँ अनप्लान नै थिएँ। दाइको चाहिँ महिनाको एक या दुई मङ्गल बाटोमा हिँड्दै जाँदाखेरि दाइसँग भेट भएर म चाहिँ आज त्यही अनुरूप चाहिँ यता आएको। सो यता चाहिँ एकदमै राम्रो काम गरिराख्नु हुने रहेछ। त्यो एउटा कस्तो आशा भन्ने कुरा हुन्छ नि त। सो देख्ने बित्तिकै हर्न बजाउने बित्तिकै सबै एकै लटमा दौडेर आइसकेको थियो कि खासमा। सो त्यही अनुसार चाहिँ उहाँले गर्नुभएको थियो। सो त्यही हो, अब चाहिँ उहाँको पूजा पनि सकिसकेको छ। अब हामी फेरि ब्याक टु वर्क निस्किनु पर्ने हुन्छ। सो कुनै बेला मौका मिलेछ भने चाहिँ फेरि आउने नै छौँ। सो हेर्दै गर्नु होला है त। सो हामीले चाहिँ बाँदरलाई फलफुलहरू खुवाइसकेपछि फेरि ब्याक टु कामतिर आउने भन्ने हिसाबले दाइले बाइक चलाउनु भयो, म पछाडि पछाडि भिडियो। त्यही हो, अघिबाट धेरै काम भइसक्यो। अब पुग्यो ठ्याक्कै काम गर्ने ठाउँमा। अब यहाँपछि हुन्छ धेरै कुराहरू, अघिबाट धेरै कुरा पनि भइसक्यो। सो let's rock it. चिसो बढायो, स्वास्थ्यको ख्याल राख्नु पऱ्यो होइन, चिसोबाट बस्नुपर्ने हुन्छ। आजबाट पुरा हुस्सु पनि लागिसक्यो, एक गतेबाट नै लाग्यो खासमा, अरू दिन लाग्नुपर्ने खासमा। गोदावरी मन्दिर गएर प्रसादहरू पनि लाएर आइसकेका छौँ। अब चाहिँ हामी ठ्याक्कै अफिसतिर पुगिसकेका छौँ। अरू सदा चाहिँ आजको पनि त्यही काम हुने हो, त्यही आजै अलिकति चिसो बढेको हुनाले यतातिर आगो बाली पनि राखन् खासमा, आगोमा दाउरा पनि छैनन्, दाउरा नभएर यत्तिकै प्लास्टिक जलाएर भइरहेछन्। त्यही भएर सो अब बाँकी कुराहरू दिनभरि हेर्दै गर्नु होला, भोलि बिहानबाट धेरै कुरा देखिसक्नु होला, माया गर्नु होला, यसै गरेर सपोर्ट गर्नु होला, तर सब्सक्राइबर चाहिँ बढाइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिहाल्नु होला। जय होस्।
अघि बोलेको थिएँ क्या मजाको आएको।
अघि पनि बाले हो कि
यो लगाएर 3 चोटि भइसक्यो यहाँ। फर्स्टमा आए, उहाँ गए, निक्ला सैनीमा त्यहाँ चुस्को लगाउन।
त्यहाँ किन? अलराइट, ठ्याक्कै दिउँसोको 12 बजिसकेको छ। म चाहिँ छु ठ्याक्कै अहिले अत्तरिया चोकमा। आज चाहिँ अत्तरिया चोकको अवस्था हेर्दाखेरि एकदमै चिसो, एकदम चिसो होइन। अब अहिले चाहिँ म ठ्याक्कै अत्तरिया चोकमा, यताबाट हेर्दाखेरि लास्टै चिसो छ नि त। सो भात खान जानुपर्ने हुन्छ, त्यही भएर यता अत्तरिया चोक पनि हेरिहाल्नु। दिउँसोतिरको ताजा अवस्था यसो छ। अब साइडतिर अस्ति यहाँनिर भिडियो बनाउँदाखेरि जस पोजिटिभ नै भएको थियो, साइडतिर यति चाहिँ बाँकी नै हो। अब यताबाट अत्तरिया चाहिँ यही हो आजलाई चाहिँ दिउँसोको 12 बजीतिरको अत्तरिया चोक। राइट, दिउँसोको 2 बज्न लागिसक्यो। आज अहिलेसम्म पनि क्लियर रूपमा घाम लागिसकेको छैन यतातिर हेर्दाखेरि। अब एकछिनमा चाहिँ हामीले भर्खरै खाना खाएर आएको खासमा, त्यो त घाम पनि खासै लागेको छैन। अब चिसो बढिरह, स्वास्थ्यको ख्याल गर्नु होला। बाँकी कुराहरू अघिबाट धेरै कुरा देखिसक्नु होला। आजको चाहिँ एकदम सर्ट बनाउने भन्ने थियो, त्यही अनुसार मैले चाहिँ खासै गरेर आएको पनि छैन। एकछिनमा बजार जान्छु, त्यही हो। त्यही भएर माया चाहिँ गर्नु होला। एकछिनमा चिया सिया खानुपर्ने हुन्छ, यस्तै यस्तै छ आज। राइट, अब चाहिँ ठ्याक्कै म राष्ट्रिय वाणिज्य ब्याङ्कको काम सकाएर फेरि लाग्यो ग्लोबल ब्याङ्कतिर। हेलो, भनेपछि यसो त्यही हो, अघिबाट एकदम रमाइलो भइरहेको। अब म चाहिँ ठ्याक्कै यता गल्लीतिरबाट लाग्नुपर्ने हुन्छ अब ग्लोबल ब्याङ्कतिर। सो यहाँपछि चाहिँ हाम्रो अझ एक्स्ट्रा घुम्नेवाला छ। म यसरी यो गएको चाहिँ हुन्छ, त्यही हो। स्टेडियम केटाकेटी हो, रमाइलो हान्नुपर्ने हुन्छ। जय होस्। यो चाहिँ ठ्याक्कै ब्याङ्कको हलै भने पनि हुन्छ खासमा। यसमा 4-5वटा ब्याङ्क छ यार, 3 4 5 1 2 3 4 5वटा ब्याङ्क छ क्या यसमा। केटाकेटी हो, ब्याङ्कको आधा काम सकाइसक्यो, लगभग 3 बज्न लागिसक्यो। आज बजारतिर पनि खासै काम पनि छैन, खासमा हुसुसु पनि लागिरह। यता ग्लोबलबाट निस्केँ म चाहिँ अघिबाट उता राष्ट्रिय वाणिज्य ब्याङ्क सकाएर ग्लोबल काम सकाएर फेरि अब यहाँबाट निस्किनु पर्ने हुन्छ उतातिरबाट। सो त्यही हो, अघिबाट धेरै कुरा हेरिसक्नु भयो होला, माया गर्नु होला है त। सो अहिलेलाई चाहिँ म निस्किन्छु ब्याक टु the office, त्यही हो। ल के छ त भन्नुपर्ने, दिउँसोको ठ्याक्कै 3 बज्यो, चिया विश्राममा चिया खान लागेको बब्लीकोमा होइन। त्यही हो, अब चिया खानुपर्ने हुन्छ। एकछिनमा हामी निस्किन्छौँ फेरि कामतिर, त्यही हो, काम चाहिँ हान्नै पर्ने हुन्छ। के छ भन्नुपर्ने केही छ? सक्रिया दाईको याद आइरहला, प्याउलीको पनि याद आउने ला यहाँ। साँझको 6 बज्यो, अब बाहिरतिर एकदमै हुसु सुसु पनि लागेको छ। आज चाहिँ हामी घर जाने भन्ने हो। आज भन्नाले जहिले जान्छ जान त, आज चाहिँ अलिकति अगाडि जाउँ भन्ने कुरा हो खासमा। यता पुरै जाम भइसकेको छ अनि चिसो पनि एकदमै अत्याधिक भइरहेको यतातिर। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। हामी चाहिँ लागौँ घरतिर बिस्तारै बिस्तारै। अब अर्को कुरा के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो हाकिम छ, यहाँ छ त साथी। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। उता सरको राइड पनि रेडी छ। अब चाहिँ हामी निस्क्यौँ घरतिर। आजको भ्लग चाहिँ हेरिसक्नु भयो होला, अघिबाट धेरै कुराहरू रमाइलो भयो होला। सो यताबाट चाहिँ हामीले अब सट्ट लगाएर यो 3 तले धरा 4 तले धराबाट घरतिर लागौँ आफ्नो निवास पटाइसकेतिर। त्यही हो, स्टेडियम केटाकेटी हो, रमाइलो हान्नुपर्ने हुन्छ, लागौँ। अब बाटोमा के के हुन्छ अझ देखाउँला। त्यस्तै त्यस्तै भयो, रमाइलो भयो। सो let's go rocket, जय होस्। राइट, बिहान 4 बजेदेखिको साँझ 7 बजीसम्म कहानी यहीँनिर आएर सकिन लाग्छ। बिहान यहीँबाट स्टार्ट गरेको जर्नी यहीँ आएर सक्यो। सो अब त्यही हो, ब्लग चाहिँ माया गरिदिनु होला, मन पराइदिनु भएपछि धेरै धेरै धन्यवाद। अब भोलि यसै गरी अर्को ब्लगमा भेटौँला। बाँकी कुरा यता गल्लीमा चाहिँ अलि अँध्यारो अँध्यारो भयो, त्यही भएर फ्ल्यास बाल्नुपर्ने अवस्था आयो, त्यही भएर। सो त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिइहाल्नु होला। आजको कहानी कस्तो लाग्यो कमेन्ट भनिदिइहाल्नु होला। बाँकी कुरा त्यही हो, अब खासै स्पेसल बनाउनु पाइरहेको छैन, कतै पनि जानु पाइरहेको छैन, त्यही भएर नेक्स्ट सिजनमा चाहिँ भेटौँला। अनि सर्ट्सहरू चाहिँ दिइराख्ने छु। बाँकी कुरा स्याटरडे योपालि स्पेसल बनाउने भन्ने छ, त्यही अनुसार चाहिँ हेरौँला। जय होस्, good night, thanks for watching, जय होस्।